क्लास 9 आज पनि तपाईहरुलाई यस च्यानलमा स्वागत छ। आज मैले क्लास 9 को प्रिज्म च्याप्टरबाट कन्सेप्ट लिएर आएको छु। प्रिज्मको एक्सर्साइजहरू कसरी गर्न सकिन्छ त्यो कन्सेप्टहरू लिएर आएको छु। धेरैलाई कन्फ्युजन हुन्छ, पिक्चर देख्ने बित्तिकै डिफ्रेन्ट डिफ्रेन्ट पिक्चरहरू हुन्छ हैन। प्रिज्ममा डिफ्रेन्ट डिफ्रेन्ट प्रिज्महरू हुन्छ, जस्तै L shape prism, U shape प्रिज्महरू हुन्छ। के गर्ने होला त, कहिले कस्तो आउँछ कहिले कस्तो आउँछ, के के गर्ने होला भन्ने कुरा हुन्छ। तर कन्फ्युज हुनु पर्दैन, हामीलाई दुई तिनवटा कुरा थाहा भइसकेपछि हामीले यो प्रिज्म गर्न सक्छौँ है त। अब प्रिज्मतर्फ लागौँ। अब मैले अहिले तीन तरिकाको प्रिज्म बनाइरहेको छु यहाँ बोर्डमा हैन। एउटा एल सेप प्रिज्म, एउटा you shape prism, एउटा उल्टो टी जस्तो छ हैन, यो सेप प्रिज्म भयो है। अब अरू अरू प्रिज्महरू पनि हुन्छ, अर्को प्लसवाला प्रिज्म पनि हुन्छ हैन, यस्तोवाला प्रिज्म पनि भएको हुन्छ है। अब यो प्रिज्महरूलाई हामी कसरी सल्भ गर्छौँ भनेर चाहिँ आज हेर्छौँ है। अब यति तिनवटा जानिसकेपछि हामीले त्यो प्लसवाला नै गर्न सक्छौँ। अहिले बोर्डमा नअटेको भएर चाहिँ मैले यो तिनवटा प्रिज्म बनाएँ है। अब प्रिज्म गर्नु अगाडि हामीलाई प्रिज्मबाट कस्तो कस्तो क्वेसन सोध्छ भनेर चाहिँ ध्यान दिनुपर्छ है। यो इक्जामको पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट क्वेसन हो, एउटा क्वेसन कम्पलसरी नै हो प्रिज्मबाट है। अब यता हेरौँ त, सुरुमा एरिया अफ क्रस सेक्सनल भनेर दिन्छ। Find the area of cross section भन्यो भने के हो भन्दाखेरि प्रिज्मको स्याडेड पार्टहरू, प्रिज्मको स्याडेड पार्ट, जस्तै यो एल सेप प्रिज्म भनेपछि एल स्याडेड भयो नि, यो यल चाहिँ के भयो हाम्रो एरिया अफ क्रस सेक्सन है, एरिया अफ बेस भनौँ है, एरिया अफ बेस हो। जस्तै यसको चाहिँ you shaped भयो होइन, यसको चाहिँ यो यस्तो खालको भयो, जसमा चाहिँ स्याडो लगाएको छ अथवा जुन सेप्टको प्रिज्म हो त्यही सेपलाई चाहिँ हामी एरिया अफ क्रस सेक्सन भनेर भन्छौँ, ठिक छ। जस्तै यसको एरिया अफ क्रस सेक्सन यो भयो भने यसको एरिया अफ क्रस सेक्सन यो भयो, ठिक छ। एरिया अफ क्रस सेक्सन भनेको चाहिँ जुन सेप्टको प्रिज्म हो त्यसैलाई एरिया अफ क्रस सेक्सन भनेर भन्छौँ हामीले है। अब ल्याटरल सर्फेस एरिया भनेको छ। अब ल्याटरल सर्फेस एरिया भनेर चाहिँ हामीले जे जे देख्छौँ त्यसलाई चाहिँ ल्याटरल सर्फेस एरिया भन्छौँ है। जस्तै यहाँ सट्ट देख्ने बेलामा यो देख्यौँ, यो देख्यौँ, यो देख्यौँ, एउटा जस्तै एउटा 3D picture भनौँ, 3D एउटा वस्तु लिँदाखेरि जस्तै एउटा यो पोल भनौँ, यो पोल चाहिँ यसरी गाभिरहेछ भने हामीले यो देख्छौँ, यो देख्छौँ, यो देख्छौँ, यो देख्छौँ, यो देख्छौँ, तर मुनि देख्छौँ त देख्दैनौँ होइन। जति पनि हामीले सतहमा देख्छौँ, सर्फेसमा देख्छौँ, त्यसलाई चाहिँ हामी ल्याटरल सर्फेस एरिया भन्छौँ। अब यो प्रिज्ममा पनि हामीलाई find the lateral surface area of prism भनेर सोध्न सक्छ है। अब यो चाहिँ मैले फर्मुलाहरू लेखिदिएको हो, यो चाहिँ के लेखिदिएको, फर्मुलाहरू लेखिदिएको, यो पनि याद हुनु पर्यो है। अब एरिया अफ क्रस सेक्सन कसरी निकाल्ने भन्ने कुरो त म अहिले गरेर देखाइदिइहाल्छु होइन, यसमा अलिकति कन्सेप्ट लाउनुपर्छ। अब ल्याटरल सर्फेस एरियाहरू चाहिँ फर्मुला कन्ट्रोल गर्ने हो, पेरिमिटर इन्टु हाइट है। अब यसको पेरिमिटर झिकेर हाइट पनि, हाइट त दिएकै हुन्छ होइन, पेरिमिटर झिकेर हामी हाइटसँग मल्टिप्लाई गऱ्यो भने चाहिँ ल्याटरल सर्फेस एरिया पनि आउँछ। अब कसरी गर्ने म सिकाइदिन्छु, अहिले हामी फर्मुलामा डिस्कसन गर्दैछौँ है त। अब total surface area of the prism भनेको छ। अब प्रिज्मको टोटल सर्फेस एरिया त्यो भनेको मतलब हामीले देखेको पनि नदेखेको पनि भाग, त्यो प्रिज्मको जति पनि भागहरू छ त्यो सबैको एरियालाई हामी के भन्छौँ, टोटल सर्फेस एरिया। जस्तै यो यसरी छोपेको यो भाग पनि हुन्छ टोटल सर्फेस एरियामा, जुन जुन भागहरू छोपेका छन्, नछोपेका पनि छोपेका पनि सबै भागहरू चाहिँ टोटल सर्फेस एरिया हो है। अब टोटल सर्फेस एरियाको फर्मुला चाहिँ हाम्रो के हुन्छ भन्दा 2A plus P into H है, 2A plus P into H। अब यो P into H भनेको ल्याटरल सर्फेस एरिया पनि हो कि नि त, हो भनेपछि 2A plus lateral surface area. कुनै बेलामा ल्याटरल सर्फेस एरिया दिएको हुन्छ क्वेसनले होइन, अनि त्यसपछि टोटल सर्फेस एरिया झिक भनेर हुन्छ, हामीलाई पेरिमिटर हाइट झिकिरहनु परेन होइन, direct 2A plus lateral surface area गर्दै पुग्यो, ठिक छ। टोटल सर्फेस एरिया नि यसरी गर्न सक्यौँ। अब कुनै बेलामा cubical prism all side equal भएको प्रिज्ममा चाहिँ हामीलाई यत्रो लामो फर्मुला लगाइरहनु परेन होइन, 6L square लगाइदियो भने हाम्रो डाइरेक्ट एन्सर आउँछ, ठिक छ। म क्युबिकल प्रिज्ममा पनि बनाउँला भिडियो होइन, आज चाहिँ हामी यो प्रिज्मको बारेमा पढ्छौँ, यो तिनवटा प्रिज्मको बारेमा है त। अघि अब हामीले फर्मुला डिस्कसन गऱ्यौँ होइन, फर्मुला डिस्कसन गरिसकेपछि हजुरले बुझ्नुभयो होला अलिअलि त होइन। अब फुल्ली बुझ्नको लागि चाहिँ हामी चाहिँ क्वेसन प्र्याक्टिस गर्छौँ है। अब मैले एउटा क्वेसन लिएको छु, एल सेप प्रिजमको चाहिँ एउटा क्वेसन लिएको छु, जसमा चाहिँ क्रस सेक्सनल एरिया पनि खोज्नु पऱ्यो, एलएसए पनि खोज्नु पऱ्यो, टिएसए पनि खोज्नु पऱ्यो है। तिमीहरूलाई क्वेसनमा यति तिनवटा सोध्ने हो, अरू केही पनि सोधेको हुँदैन, यति तिनवटा सोध्ने हो। त्यही भएर यति तिनवटा जान्ने हो भने हामीले यो प्रिजम गर्न सक्छौँ है। अब फर्स्टमा के भनेको छ, क्रस सेक्सनल एरिया भनेको छ। अब यसको एल सेप्ड हुन्छ है। अब म यो स्याडो एकछिन मेटिदिन्छु। अब यो एल सेप्टमा हामी पहिला सुरु के गरौँ भन्दाखेरि सबै पछाडि दिएकाहरू पनि अगाडि सारौँ है। म किन सारेँ पनि भन्छु है त। यो 5 हो भने यो पनि 5 हो कि होइन, यो 2 हो भने यो पनि 2 हो कि होइन, हो। यो 5 यहीँ छ, यो 2 हो भने यो पनि 2 हो। अब यो 8 हो भने पछाडिको 8 हो होइन। अब यो अगाडिको हामीले एरिया अफ बेस अघि भनेको थियौँ, एरिया अफ क्रस सेक्सनमा यति सबै नम्बर पऱ्यो, 8 परेन हो। यो 8 यता माथि कता ल्याउने, यो हुन्छ, हामीलाई त यति मात्र चाहियो, यो सेप मात्र। यो 8 त यहाँको हो भनेपछि यो हाइट हो, यसरी चिन्न सकिन्छ है। धेरै नै कन्फ्युज हाइटमा भयो भने यसरी पनि चिन्नु। सबै नम्बर हामीले एरिया अफ क्रस सेक्सन निकाल्ने बेला युज हुन्छ, हाइट चाहिँ युज हुँदैन है। त्यही भएर हाइट चाहिँ यसरी चिन्न सकिन्छ, अथवा यसरी साइडमा दिएको हामी हाइट भन्छौँ है। जस्तै यो एउटा प्रिजम भयो, यो प्रिजमको यो चाहिँ के भयो, हाइट भयो यसरी राख्दाखेरि है। अब एरिया अफ क्रस सेक्सन निकाल्ने हामीले एरिया अफ रेक्ट्याङ्गल निकाल्छौँ, एरिया अफ स्क्वायर निकाल्छौँ होइन। एरिया अफ रेक्ट्याङ्गल निकाल्ने के हो, L into B, area of square भनेको एल स्क्वायर हो। त्यसै गरी हामीले यो एल सेप पिरामिड प्रिजम अथवा जुनै पनि प्रिजमलाई चाहिँ हामी टुक्राइदिन्छौँ। अब यो प्रिजम एल सेप छ हो, एल सेप छ। अब यसलाई रेक्ट्याङ्गल बनाउनको लागि हामीले यसरी टुक्राए पनि भयो अथवा यसरी टुक्राए पनि भयो। यसरी टुक्राउँदा नि रेक्ट्याङ्गल बन्यो, ठिक छ। यसरी टुक्राउँदा नि रेक्ट्याङ्गल बन्यो। अब आफ्नो इच्छा है कसरी टुक्राउने भन्ने कुरो चाहिँ। अब मैले चाहिँ यसरी टुक्राइदिएँ, ठिक छ, यसरी। अब यसलाई म A1 भन्छु, यसलाई म A2 भन्छु। यो दुइटाको एरिया निक्लेपछि हाम्रो एरिया अफ क्रस सेक्सन निक्ल्यो कि निक्लेन त? निक्ल्यो है। एरिया अफ क्रस सेक्सन भनेको यसकै यति भागको एरिया निकाल्नु हो, कति भागको, यति भागको एरिया निकाल्नु हो। भनेपछि यसलाई यसरी टुक्राएर यसलाई A1 यसलाई A2 निकालेँ मैले। अब A1 plus A1 को एरिया निकालेँ, A2 को एरिया निकालेँ, A1 plus A2 गर्दाखेरि एरिया अफ क्रस सेक्सन पुरैको आयो कि आएन त? आयो है, ठिक छ। अब A1 निकालौँ है। एरिया A1 निकाल्दाखेरि यति मात्र हेर्नु पर्यो, कति हेर्नु पर्यो, यति मात्र। यति हेर्दाखेरि यो 5 छ, यो 2 छ, यो 4 लिने होइन है, फेरि 4 चाहिँ यहाँसम्म हुन्छ है, कन्फ्युज नहुने, 4 यहाँदेखि यहाँसम्म हुन्छ। यो पार्टलाई मात्र हेर्दा लेन्थ 5 cm अथवा लेन्थ 2 cm जे भन्दा पनि भयो, एल इन्टु बी त हो, जे भन्दा नि भयो। 5 इन्टु 2 गर्दा यसको एरिया आउँछ कि आउँदैन त? आउँछ। भनेपछि 5 इन्टु 2 cm गर्दाखेरि 10 cm square भयो यो A1। अब एरिया A2 निकालौँ। एरिया A2 यति मात्र हो है, यति मात्र हो। यति मात्र निकाल्दा यो लामो 10 छ, यो छोटो 2 छ है। 10 into 2 length into breadth, 5 into 2 गर्ने होइन नि, 5 त यति मात्र हामीलाई त यो पुरैको चाहियो हो नि त है। त्यही भएर 10 into 2, 10 into 2 cm गर्दाखेरि cm लेख्नु पर्दैन, इक्वल्स टु 10 2 जा 20 cm square. कति भयो? 20 cm square भयो है त। अब total area of cross section भनेको, एरिया अफ क्रस सेक्सनल भनेको के हो त? ए भनेको के भयो त? A1 plus A2। यो गर्दा A1 10 आयो, A2 20 आयो। भनेपछि यसको total area of cross section कति रहेछ? 30 सेन्टिमिटर स्क्वायर रहेछ। एरिया भनेको स्क्वायर राख्नुपर्छ युनिटमा, ठिक छ। यसको क्रस सेक्सनल एरिया कति रहेछ? 30 centimetre square. कसरी गर्ने थाहा भयो? ल, अब एलएसए तर्फ जाउँ है त। अब एलएसए निकाल्नको लागि अघि फर्मुला सम्झिने हो भने, अघिको फर्मुला सम्झिने हो भने मैले P into H भनेको थिएँ हो। के भनेको थिएँ? P into H। अब हाइट त हामीलाई थाहा भयो 8 सेन्टिमिटर हो। अब P निकाल्नु पर्यो। मैले P निकाल्न त सिकाएको छैन। पेरिमिटर भनेको के हो त? पेरिमिटर भनेको सम अफ अल साइड। के भन्छौँ? Sum of अल साइड। जस्तै पेरिमिटर कुनै पनि यसको पेरिमिटर झिक्नु पर्यो भने यो सबै साइड जोड्यो भने यसको के निस्किन्छ? पेरिमिटर निस्किन्छ है। अब त्यही भएर हामी यो क्रस सेक्सनको सबै नम्बर जोड्छौँ। पेरिमिटर भनेको चाहिँ यो क्रस सेक्सनमा हामीले जति पनि नम्बर राख्यौँ नि हाइट बाहेक त्यो सबै नम्बर चाहिँ जोड्छौँ। जस्तै यो 4 भयो, 4 प्लस लहरै जोड्ने, 4 प्लस 5 प्लस यता झरौँ 2 प्लस यहाँबाट 4 गयो, यहाँबाट 5, यहाँबाट 2, फेरि यहाँबाट जाउँ कति छ 5 प्लस फेरि यहाँबाट तल जाउँ 2 प्लस यहाँबाट सिधा जाँदा 10 है। यो क्रस सेक्सनल एरियाको लाइन सुइँ सिधा छ नि, हो, जता जता जान्छ त्यति त्यतिको नम्बर लिने, ठिक छ। उता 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 जानु पर्दैन, यो सिधा है। यो सबै नम्बर लिएपछि कति भयो त टोटल? 5 5 10 20 भयो, 28 कति भयो? 28 cm भयो है। 5 5 10 20 24 26 28 है। यसको पेरिमिटर कति रहेछ? 28 रहेछ है। अब एलएसए झिक्न सकिँदैन त, ल्याटरल सर्फेस एरिया पी आइसक्यो हामीलाई, एच पनि छ हामीसँग, इन्टु एच गर्दा पी भनेको कति हो त? 28 इन्टु एच भनेको 8, 28 8 जा कति हुन्छ त? 28 8 जा 8 8 जा 64, 8 2 जा 16, 17 18 19 20 21 22 22 भनेपछि 224 सेन्टिमिटर स्क्वायर चाहिँ के आउँदो रहेछ? एलएसए आउँदो रहेछ है। ठिक छ, यसरी गर्न सक्यो, एलएसए पनि बुझ्यो। अब म टिएसएमा जान्छु है। अब टिएसए भनेको के हो त? अघि मैले फर्मुला के भनेको थिएँ? टिएसए भनेको के हो याद छ? 2A plus P into H भने हो कि होइन? 2A plus P into H भनेको थिएँ है। अब ए भनेको यो क्रस सेक्सन हो, एरिया हामीले अघि ए लेखेको थियौँ नि, यही हो area of cross section. P भनेको हामीले पेरिमिटर झिकालिहाल्यौँ, एच भनेको यहाँ दिएकै छ। अब पी इन्टु एचमा एलएसए राख्दा पनि फरक पर्दैन, ठिक छ, एउटै हो, P into H P into H हो। त्यही भएर टिएसए निकाल्ने एकदम सजिलो, क्रस सेक्सनल एरिया आइसकेपछि एलएसए आइसकेपछि हाम्रो टिएसए अटोमेटिकली आयो है। 2 इन्टु ए भनेको कति छ? 30 प्लस पी भनेको 28 इन्टु एच भनेको 8। अब 32 जा 60 भइहाल्यो, 28 8 जा कति आएको थियो हाम्रो? 224। अब 224मा 60 जोड्दा कति हुन्छ त? 284 सेन्टिमिटर स्क्वायर। ठिक छ, बुझ्यो? यसरी चाहिँ हामी area of cross section LSA र टिएसए एल सेप प्रिजमको निकाल्न सक्छौँ है। अब म you shape प्रिजमको निकालिदिन्छु है त। अब हामी you shape पिरामिडको गरौँ है। You shape पिरामिडको नि हामी क्रस सेक्सनल एरिया नि झिक्छौँ, एलएसए झिक्छौँ अनि टिएसए पनि झिक्छौँ है। अब क्रस कुनै बेलामा क्रस सेक्सनल एरिया र एलएसए मात्र सोध्न सके हुन्छ इक्जाममा, कुनै बेलामा यो क्रस सेक्सनल र एलएसए पनि सोध्दैन, टिएसए मात्र सोध्छ है। तर यो तिनटै जानिरहनु पर्छ, किन भन्दाखेरि एकअर्कासँग रिलेटेड छ भनेर भने नि मैले है। ल, अब you shape पिरामिडको area of cross section निकाल्ने बेला you shape base भयो कि भएन? भयो। अब पछाडिहरूका नम्बरहरूलाई अगाडि ल्याउँ है त। यो 2 यहाँ पहिल्यै रहेछ, अब यो 2 हो भने यो पनि 2 भयो होइन, यो 6 हो भने यो पनि 6 हो, यो नि 6 हो। यस्तो गर्दा कन्फ्युज होला, म यहीँ लेखिदिन्छु है। अनि यो पनि 6 हो, यो 2 भयो होइन। यो 15 हाइट भएपछि यो पनि 15 हाइट भएको है। अब 2 चाहिँ यत्रो लामो अनि 15 चाहिँ यति छोटो होला, यो फिगर बनाउँदाखेरि केही पनि फरक परेन है। अब यसको एरिया अफ क्रस सेक्सन निकालौँ। अब एरिया अफ क्रस सेक्सन निकाल्ने बेलामा म दुईवटा कुरा भन्छु है। अघि जस्तै हामी एल सेपलाई दुई टुक्रा बनाएको जस्तै यसलाई पनि टुक्रा बनाउनु पर्छ, ठिक छ। अब कसैले यसरी बनाउँछन्, एउटा दुईटा तिनवटा, A1 A2 A3, ठिक छ। अब कोहीले चाहिँ A1 A2 A3 यसरी पनि कन्स्ट्रक्सन गरेर बनाउँछौँ है। अब आफ्नो इच्छा, यसरी बनाए पनि त्यही नै एन्सर आउँछ, यसरी बनाए पनि त्यही नै एन्सर आउँछ। त्यही भएर यसरी गरे नि भयो, यसरी गरे नि भयो है त, ठिक छ। ल, अब म पनि यहाँ कन्स्ट्रक्सन गर्छु है त। मैले चाहिँ यसरी गरिदिएँ है त, आफ्नै इच्छा है, जसरी गरे नि भयो। मैले A1, यसलाई A1 माने, यसलाई A2 माने, यसलाई A3 माने, area of cross sectional area निकाल्नलाई है। अब एरिया अफ, सरी, पहिला सुरु A1 निकाल्नु पर्यो नि होइन, A1 निकाल्नु। अब A1 निकाल्ने बेलामा के गर्नुपर्ने भयो? यति निकाल्नु पर्ने भयो। कति निकाल्नु पर्ने भयो? यति निकाल्नु पर्ने भयो। अब यतिखेर चाहिँ अलिकति उ लाउनुपर्छ। यहाँ 2 दिएको छ भने यहाँ पनि के भयो? 2 cm भयो। यो बराबर यो भयो, 6 हाल्न पाइएन है, 6 किन त तलसम्म हो, ठिक छ। भनेपछि यो बराबर यो भनेर यो पहिले यहाँ 2 दियो भने यो 2 योसम्म नि बराबर हुन्छ है। अलिअलि दिमाग पनि लाउनु पर्यो है। अब 2 इन्टु 2 गर्नु पर्यो, यसको कति गर्नु पर्यो? 2 इन्टु 2 गर्दा 4 cm square. अब यस्तै एरिया A2 झिकौँ। अब एरिया A2 झिक्ने बेलामा यो पुरा 6 भयो, यो कति भयो? अब यता हेरौँ है, यहाँदेखि यहाँसम्म 2 हो भने यहाँदेखि यहाँसम्म कति हो? 2 हो भने यो पुरा 6 छ, यहाँसम्म 2 हो भने यो पुरा 6 छ, यहाँसम्म 2 हो भने यो कति हो त? अब 6बाट 2 घटाउँदा 4 हो नि त यो, हो किन? भनेपछि यो चाहिँ कति भयो? 4 भयो भने 6 इन्टु 4 यसरी गर्न सकिन्छ है। 6 इन्टु 4 गर्दा 6 4 जा 24 सेन्टिमिटर स्क्वायर है। कसरी यहाँ 4 भएको थाहा भयो? यो कति रे? 4 cm, किन भन्दाखेरि यति 2 हो भने यो पुरा 6 भइसकेपछि 6बाट 2 घटाउँदा कति आयो? 4 आयो। अनि 6 इन्टु 4 यसको एरिया निकालेको A2। अब A3 निकालौँ है। एरिया A3 निकाल्दाखेरि अब यो त गइसक्यो, 2 नै हो, यहाँ 2 छ भनेपछि 2 इन्टु 2 4 cm square, ठिक छ। अब area of cross section area यहाँनिर मैले निकालेँ है, area of cross sectional A भनेको A1 plus A2 plus A3 हो कि नि त। क्रस सेक्सन एरियाको area A1 plus A2 plus A2, यो तिनटै जोड्नु पऱ्यो कि परेन एरिया अफ क्रस सेक्सन निकाल्नलाई? पऱ्यो भनेपछि यो जोड्नु है त। 4 प्लस 24 प्लस 4 गर्दा 2 5 52 हो, 30 42 4 4 8 12, 12को 2 3 32 सेन्टिमिटर स्क्वायर है। अब कति आयो? Area of cross section area 32 centimetre square आयो, ठिक छ। एरिया अफ क्रस सेक्सन एरियामा कुनै कन्फ्युजन छ है? यसरी गर्न सक्यो area of cross section area है। अब एलएसए निकालौँ, के निकालौँ? एलएसए। अब एलएसए निकाल्नुको लागि पहिला सुरु के चाहियो? पेरिमिटर चाहियो, किनभने फर्मुला के हो? पी इन्टु एच भनेपछि पी निकाल्नु पर्यो है। पेरिमिटर पी भनेको अघि जस्तै हामी यो लाइनबाट सबै जोड्दै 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 जान्छौँ है। यहाँबाट यहाँसम्म 6 छ, अब यहाँदेखि यहाँसम्म 2 छ, यहाँदेखि यहाँसम्म पनि के छ? 2 छ, यहाँदेखि यहाँसम्म पनि 2 छ, फेरि यहाँदेखि यहाँसम्म पनि 2 छ है। बुझ्दैछ? यहाँबाट हामी सुरु गरेर पोइन्ट पोइन्ट लाउँदै यहाँ पुग्यौँ है। अब यहाँबाट यहाँसम्म पनि 2 छ, अब यहाँबाट यहाँसम्म कति छ? 6 छ, फेरि यहाँबाट यहाँसम्म पनि के छ? 6 छ। यति हो है। हाम्रो हाइट कहिले पनि पेरिमिटरमा आउँदैन, ठिक छ। अब यो जोड्दा कति हुने भयो त? 2 4 6 8 10, 10 भयो। 6 तिनवटा छ, 6 4 चाहिँ 18 भनेपछि 18 प्लस 10 28 सेन्टिमिटर। पेरिमिटर कति आयो? 28 सेन्टिमिटर है। अब हाइट हाम्रो कति छ? 15 cm भनेपछि एलएसए झिक्न सकिँदैन त। पी इन्टु एच, पी भनेको 28 इन्टु एच भनेको 15, 28 इन्टु 15 म यहाँ क्यालकुलेटरमा गर्छु है त। 28 इन्टु 15 गरेर कति आउँदो रहेछ एलएसए? 420 सेन्टिमिटर स्क्वायर आउँदो रहेछ, ठिक छ। एलएसए झिक्न सक्यो है। अब टिएसए झिकौँ है। अब म टिएसए यहाँनिर झिकिदिन्छु है।
टिएसए भनेको 2A plus P into H हो किन? 2A plus P into H। अब 2 इन्टु ए भनेको कति छ? 32। पी भनेको हाम्रो कति आयो? 28 इन्टु एच भनेको 15। अब 32 इन्टु 2 गर्दा कति हुने भयो त? 64 प्लस 28 इन्टु 15 गर्दा कति भयो? 420 है त, 420। अब यो दुईटा जोड्दा कति हुने भयो त? 420मा 64 जोड्दा, 420मा 64 जोड्दा 484 सेन्टिमिटर स्क्वायर भयो है त। यसरी चाहिँ हामीले प्रिजम गर्न सक्छौँ है। एकदम सेम कन्सेप्ट हो तिम्रो। अब अर्को मैले थर्डवाला बनाएको थिएँ नि प्रिजम, त्यसमा नि सेम हो, प्लस माइनस भएकोमा पनि सेम हो होइन। हामीले रेक्ट्याङ्गल बनाउनु पऱ्यो, एरिया अफ क्रस सेक्सन थाहा हुनु पऱ्यो, अनि त्यसलाई पेरिमिटर, एउटा पेरिमिटर कसरी लिने भनेर पनि मैले सिकाएँ। त्यो पेरिमिटर लिन जानिसकेपछि हामीले सबै नै गर्न सक्छौँ है। अब यसरी चाहिँ मैले यो दुईवटा कन्सेप्ट बुझाएँ। हजुरलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। यदि यो भिडियो मन पर्यो भने भिडियोमा लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ आउनु भएको छ र हजुरलाई यो भिडियो इफेक्टिभ लाग्यो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यस्तै यस्तै भिडियो ल्याउनको लागि हजुरहरू कुन चाहिँ एक्सर्साइज ल्याउँ भनेर कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यो कमेन्ट हेरेर म फेरि एक नयाँ एक्सर्साइज ल्याउने प्रयास गर्छु। आजको लागि यति नै।